सो हेलो गाइस, नमस्ते, सलाम वालेकुम, welcome back again भन्न चाहन्छु with another new video. So आजको भिडियो मेरो एक्सप्लोर हुनेवाला छैन होइन, त्यस्तो कोही ठाउँमा जाँदै छैन म। आजको भिडियो लिटल बिट इन्फर्मेसन लिएर आएको मैले तपाईँहरूको लागि, जति पनि कतारमा कार्यरत छन् होइन उहाँहरूको लागि। के भन्दाखेरि पनि मैले यो जो कतारमा जति पनि काम गर्ने मान्छेहरूको पासपोर्ट सम्बन्धीको बारेमा मैले कुरा गर्न जाँदैछु। सो पासपोर्ट अगर तपाईँको यहाँ कतारमा एक्सपायर हुँदैछ त त्यसलाई कसरी रिन्यू गर्ने, के के फर्मालिटीहरू सब पुरा गर्नुपर्ने, त्यही चिजको बारेमा मैले आज कुरा गर्न जाँदैछु। So let's go talking about it. So before I start the video, च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला, किनकि यो च्यानलमा तपाईँले एक्सप्लोर भिडियो मजा मजाको पाउनुहुन्छ। यो जस्ट इन्फर्मेटिभ भिडियो आज मैले लिएर आएको। योभन्दा पहिला मैले पासपोर्टको बारेमा पनि कहाँ गएर बनाउँछ, के कसरी बनाउँछ भन्ने हिसाब किताबले मैले तपाईँलाई भिडियो लिएर आएको थिएँ एउटा, अरू त्यो अलरेडी मेरो च्यानलमा छ र यो अर्को भिडियो लिएर आएको छु। यसमा मैले डकुमेन्ट्सहरू कसरी भरिन्छ र आज फाइनली मेरो पासपोर्ट आउँदैछ त म लिन जाँदैछु, कहाँ जहाँ गएर लिनुपर्छ होइन, अरू के प्रोसेसहरू सबैको सब बताउने छु म तपाईँलाई। अरू फारम कसरी भरिन्छ त्यो पनि म देखाउनेवाला छु। So let's go start the video. साथीहरू, यसरी छ, मैले आजभन्दा ठ्याक्कै 42-43 दिन अगाडि नै मैले फारम भर्ती गरिसकेँ होइन। सो आज फाइनली मेरो पासपोर्ट आउँदैछ। पासपोर्ट आउने क्रममा मैले तपाईँलाई हल्का के बताइदिन खोजेँ भनेपछि, नयाँ रिन्यू गर्ने मान्छे जसको कतारमा पासपोर्ट एक्सपायर हुँदैछ उहाँहरूको बारेमा कसरी रिन्यू गर्ने, फारम भर्ने प्रोसेसर के हो त्यसको बारेमा मैले आज बताउँदैछु। सो स्टे कनेक्ट होइन, भिडियोलाई पुरा हेर्नु होला, इन्फर्मेटिभ भिडियो छ। सो यो एक्चुली मैले अघि भनिसकेँ, यो एक्सप्लोर च्यानल हो। मैले भिडियो एक्सप्लोर गर्ने गर्छु ठाउँ ठाउँको, कतारको, जहाँ कतारमा छु कतारको, जहाँ हुन्छु वहीँको भिडियो एक्सप्लोर गरिरहेको हुन्छु मैले। सो मजा मजाको सिनेरी लिएर आइरहेको हुन्छु मैले यो च्यानलमा। सो जानु, सब्सक्राइब गर्नु, सेयर गर्नु, साथीहरूलाई हेल्प गर्नु होला, मलाई पनि अघि अलिकति इम्प्रुभ गर्नको लागि मेरो च्यानललाई होइन। सो साथै साथ मैले केही जस्तो कोही अनबक्सिङ भिडियो भयो या कोही इन्फर्मेटिभ कोही पनि सानो सानो कुरामा पनि मैले यो भिडियो हालिरहेको छु। सो आज यो भिडियो त धेरै नै इन्फर्मेटिभ छ, जो पनि कतारमा काम गर्ने वाला मान्छे उहाँहरूको लागि कि डकुमेन्ट्स कसरी भर्ने, यसको अल प्रोसेस कसरी हुन्छ त्यसको बारेमा मैले आज लिएर आएको छु। सो let's go, पहिला मैले तपाईँलाई फारम देखाउँछु कसरी भरिन्छ होइन। तपाईँले अनलाइनमा पनि भर्न सक्नुहुन्छ, सेम फारम सेम स्टाइलमा होइन। त्यही तरिकाले तपाईँले पनि आफ्नो मजाले इजिली पैसा हल्का बचाएर, किनकि तपाईँले अगर कोही चिनजान मान्छे छन् डकुमेन्ट भर्ने, तिनीहरूलाई पनि दिन सक्नुहुन्छ होइन, भरिदिनको लागि। या त मैले अहिले तपाईँलाई डकुमेन्ट्स देखाउँछु, त्यो हिसाबले भर्दाखेरि तपाईँलाई के हुन्छ भनेपछि मजाले आफैले अनलाइनमा डकुमेन्ट्स भरेर पनि जान सक्नुहुन्छ, एपोइन्टमेन्ट लिन सक्नुहुन्छ होइन। र लाग्ने जति पनि पैसा छ त्यो त लागिहाल्छ, तर हल्का सजिलो के छ भनेपछि तपाईँले आफै भर्दाखेरि जो पनि होस् 20, 25, 30 रियाल तपाईँको सेभ हुन्छ के, त्यो मेन कुरा। ल जाऊँ, तपाईँलाई मैले देखाउँछु डकुमेन्ट भर्छ कसरी। ओके, सो let's go.
त्यो सबभन्दा तपाईँलाई चाहिने कुराहरू जो तपाईँलाई चाहिन्छ त्यसको बारेमा बताउँछु। सबभन्दा पहिला तपाईँलाई चाहिँ पासपोर्टको अगाडि र पछाडिको तपाईँलाई फोटो चाहिन्छ यसो गरेर होइन, अगाडि र पछाडिको फोटो। त्यहाँपछि चाहियो तपाईँको नागरिकता होइन, नागरिकताको फोटोकपी राख्नु होला। त्यहाँपछि तपाईँको कतारमा बस्नेहरूको आइडी कार्ड चाहियो, आइडी कार्डको फोटोकपी चाहियो। त्यहाँपछि फाइनली तपाईँको आउँछ फारम होइन, फारमलाई भर्ने कसरी। त मेरो फारम यहाँ छ, एक पेजको फारम छ। त्यो एक पेजको फारम तपाईँले भर्ने कसरी हो त्यो तपाईँलाई आज मैले यस भिडियोमा बताउँदैछु होइन। सबभन्दा पहिला तपाईँले नाम भर्न पर्ने हुन्छ आफ्नो होइन। त्यहाँपछि तलतिर सरनेम भर्नुपर्ने हुन्छ। पहिला नाम भर्नुहोस्, त्यहाँबाट सरनेम भर्नुहोस् होइन। त्यहाँ यो एड्रेसहरू तपाईँले भर्नुपर्ने हुन्छ, डेटहरू भर्नुपर्ने हुन्छ, सिटिजनसिप अर पार्मेन्ट नम्बर भर्नुपर्ने हुन्छ, सिटिजनसिप नागरिकताको नम्बर यहाँ लेख्न पर्ने हुन्छ होइन। नागरिकताको नम्बर लेख्नुहोस्, अनि यहाँ एड्रेस लेख्नुहोस्। अनि यहाँ तलतिर तपाईँले चाहिँ पासपोर्ट नम्बर लेख्नु होला आफ्नो होइन। Latest passport or travel documents number भन्छ, यसमा पासपोर्ट नम्बर आउँछ होइन। प्लेस अफ इस्युज भनेको कहाँबाट तपाईँले यो इस्यु गर्नुभएको थियो नेपालमा छँदाखेरि होइन, नेपालमा छँदाखेरि कहाँबाट बनाउनु भएको थियो त्यहाँको नाम लेख्नुहोस्, एड्रेसहरू लेख्नुहोस् सबै होइन। उसको बादमा आफ्नो गाउँघरको नाम एड्रेस यहाँ पुरा आउँछ। त्यहाँ मुनि फादर्स नेम त सबैलाई थाहै हो। त्यहाँ मुनि चाहिँ नि आफ्नो फ्यामिलीको नाम आउँछ, जस्तो बुढीको नामहरू भयो होइन, त्यहाँबाट एड्रेस सेड्रेस भयो। यति यति लेखेर राम्रोले मजाले चेक गर्नुहोस्। र तलतिर गएर तपाईँले यहाँ चाहिँ नि टिक लगाउनु पर्ने हुन्छ, क्रस लगाएको छ। यहाँ तपाईँले केही पनि नगर्नु, fill in the properties box with an X mark भनेर भन्छ, यहाँ एक्स मार्कमा भर्नु होला होइन। तपाईँले यहाँ देखेर राम्रोले हेर्नु होला यो होइन। डकुमेन्ट्स टाइप भनेर दिएछ, अरू तलतिर रेनुअल भनेर दिएछ होइन। यो दुइटामा एक्स मार्क लगाइदिनु। बाँकी प्रोसेस यसरी नै हो। अरू माथितिर यतातिर डेटहरू छ होइन, डेटहरू हालेको हुन्छ।
यो चाहिँ मैले भरेको, यो भरेर मैले दिएर उहाँ उयो गरेको सबकुछ होइन। त्यहाँपछि तपाईँको तलतिर लास्टमा यहाँ चाहिँ नि तपाईँको डेट आउँछ, डेटहरू आउँछ, सबै आउँछ। यो त वहाँबाट उनीहरूले भरेर दिएको, तर यसरी नै भर्नुपर्छ सबै पासपोर्टको डेटहरू होइन। पासपोर्ट एप्लिकेसन फारम हो यो होइन, गभर्मेन्ट अफ नेपाल होइन, Government of Nepal passport application form होइन। सबै यो मैले जस्तो बताएको छु प्रोसेसर यसरी तपाईँले भरेर
त्यहाँबाट आफ्नो पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। सो जाम कहाँबाट हामीले पासपोर्ट लिउन पाइन्छ। यो म एन खालिदको कुरा गर्छु, अरू अरू ठाउँमा पनि छ नेपाल एम्बेसी। सो यो एन खालिदको कुरा गरिरहेको छु होइन। सो एन खालिद कहाँनिर एम्बेसी छ त्यो आज पनि म देखाउन वाला छु। अस्तिको भिडियो पनि देखाएको थिएँ, आजको भिडियोमा पनि हल्का लोकेसन म त्यहाँको हालिदिन्छु है। सो जाम आजको ब्लग सुरु गरौँ, let's go.
त साथीहरू जाम, अब म तपाईँलाई बाटो देखाउँछु। यो एन खालिद हो होइन। अरूमा उताको बिल्डिङ तपाईँले जो देख्नुभएको छ यो बिल्डिङ, यो मार्जा हाइपर मार्केट हो। मार्जा हाइपर मार्केटबाट कतातिर जानुपर्छ त्यहाँ त अहिले तपाईँले यो लोकेसनबाट हेरिहाल्नुहुन्छ होइन। सो जाम, मसँग साइकल छ, साइकलको हेलमेट चस्मा चाहिन्छ अहिले यहाँ। सो साइकल छ भने साइकल वेयर गर्नु होला, नभए त ट्याक्सीवालाले पुऱ्याइदिन्छ, कोही टेन्सन छैन। सो म तपाईँलाई हल्का बाटोको साइड पनि देखाइदिन्छु। ओके, सो let's go.
अहिले यहाँ पुरा प्रोपर्टीहरू बन्दैछ, बिल्डिङहरू बन्दैछ यहाँ। त्यस्तै तपाईँलाई यस्तो देख्नुभयो, यो बन्ने पछि यस्तो बवाल हुन्छ यहाँ, लाइटिङ साइटिङ सब फिट गर्छन् होइन। माथि अलरेडी लगाइरहेको छ, कतारीहरूको घर हुन्छ यहाँ, प्रपर्टीको अलरेडी काटेर राखेका छन् होइन। जब यहाँ बन्छ बल्ल बवाल देखिन्छ यो ठाउँ क्या। अहिले भर्खर सुरु हुँदैछ यहाँ। सो हामीहरू अलमोस्ट पुग्न लागिसक्यो। म अहिले जहाँबाट टर्न लिएको थिएँ नि त्यहाँबाट एनखालीको गोल चक्कर छ, गोल चक्करबाट ठ्याक्कै लेफ्टतिर आउनुपर्छ तपाईँलाई। गाडीले त उताबाट लान्छ, तर मलाई साइकलबाट सर्टकटमा लिएर आएको छु। यो यहाँ अहिले गाडी पस्नलाई एलाउड छैन, लेकिन साइकलका लागि नो प्रब्लम। अगाडि जो गाडी देख्नुभयो तपाईँले त्यो त यहाँ कन्ट्र्याक्टरहरूको गाडी हो, so they are allowed to enter होइन। बाहिरको गाडी एलाउड छैन, साइकलको लागि नो प्रब्लम क्या, आरामले आउन सक्नुहुन्छ साइकलबाट। बल्ल ट्याक्सीहरूले पनि पुऱ्याइन्छ, त्यसो केही टेन्सन छैन।
So we are almost there. यहाँ धेरै टाढा छैन। पैसा मैले अलरेडी बुझाइदिइसकेको छु, सबै कुरा भइसकेको छ। मलाई अब पैसा दिनु पर्दैन। अब दोस्रो कुरो मैले पर्स ल्याउन बिर्सेछु क्या। यस्तो मजाको गोल चक्कर बनाएर यहाँ पछि यसमा चाहिँ फ्लावर उलावर लगाएर मजाको बनाउँछ, यस्तो पानी निक्लिने सट्ट बनाउँछ कि दामी बनाउँछ। मलाई यहाँ लेफ्ट टर्न गरे बित्तिकै तपाईँले नेपाली झन्डा देख्नुहुन्छ अगाडि, हेर्न सक्नुहुन्छ। ल तपाईँले देख्नुभयो कि भएन अगाडि हेर्नुहोस् नेपाली झन्डा छ। लेफ्ट साइडतिर गइरहेको छ नेपाली झन्डाको हावालाई। ल देख्नुभयो होला नेपाली झन्डा, त्यही नै हो। त साथीहरू फाइनली मेरो आयो पासपोर्ट दुइटै हात है। यो वाला नयाँ हो अनि हरियो चाहिँ नि पुरानो हो। सो अहिले नयाँ तपाईँको यस्तोमा आउँदैछ। अरू बाँकी लोकेसन सोकेसन तपाईँलाई मैले देखाइदिइसकेँ कहाँबाट जानुपर्छ भनेर। ल यो हेर्नु भएन पुरो भिडियो नि, पहिलाको पुरानो भिडियोमा गएर सब्सक्राइब गरेर पुरानो भिडियोमा जानु, त्यहाँ पुरै लोकेसन सोकेसन सबै हालिदिन्छु मैले एम खालिद गेटको कहाँबाट जानुपर्छ भनेर। सो फाइनली मेरो पासपोर्ट आयो, डन। अब अर्को 10 वर्ष कता बिताउने थाहा छैन, पासपोर्ट त बनाउनै पऱ्यो, विदेशी नै हो, नेपालमा गरी खानु केही छैन, विदेशी नै हो। सो टाइमभन्दा पहिला रिन्यू गर्नु भन्ने तपाईँलाई सल्लाह दिन चाहन्छु। त साथीहरू आजको भिडियो कस्तो लाग्यो, आजको इन्फर्मेटिभ भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। साथै साथ च्यानलमा नयाँ आउनुभयो र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथीहरूलाई सेयर गरिदिनु होला, साथै साथ लाइक गरिदिनु होला है। ठिक छ, भेटौँला नेक्स्ट भिडियोमा मजाको लोकेसन लिएर। तबसम्मको लागि स्टे हेल्दी, स्टे गुड, जय नेपाल, बाई।